दिल तोडिँदो रहेछ। मायाको बन्धन खहरे बनेर किन ओर्लिन्छ? नारीको यो माना सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
छोड्नुहोस् भाउजू, तपाईँ त मेरो भाउजू होइन रहेछ, तपाईँ त मेरो पनि शत्रु हुनुहुँदो रहेछ। आमाले तपाईँमाथि गरेको व्यवहार ठिक रहेछ। तपाईँ मेरो सुखी जीवन होइन, बर्बादीको जीवन चाहनु हुँदो रहेछ भाउजू, बर्बादीको। त्यस्तो मेरो इज्जत लुट्न खोज्ने केटासँग मेरो बिहे गरेर पठाउनु खोज्ने तपाईँ मेरो भाउजू हो? होइन, तपाईँ त मेरो शत्रु हो, शत्रु।
किन यस्तो हुन्छ मेरो जीवनमा? जसको म हित चाहन्छु त्यसैले मलाई उल्टो सोध्छ। म नि उसको नजरमा खराब देखिन्छु। मनिषा नानीको आँखामा म प्रति साँच्चीकै घृणा थियो। उसले मलाई किन शत्रु देखिन्? पक्कै यो कुरालाई लिएर सासु आमा मदेखि आगो हुन्छन्।
ए गरिमा भाउजू,
ए रमा, तिमी पो?
अनि एक्लै किन टोलाएर हिँड्नुभएको त भाउजू?
केही होइन रमा, आफैले आफैलाई मनभित्र कुरा खेलाउँदै हिँडेकी। अनि रमा, मुनिलाई पुर्याएर भर्खर फर्के कि?
अघि नै फर्किन्थे नि, तर मनिषा र हजुर त कुनै कसकोमा तामा लिन जान्छु भनेर हिँड्नु भएको थियो होइन?
तर के रमा?
फेरि के भयो? मनिषा त उत्तिनखेरै घरमा रुँदै पुगेकी थिइन् त।
हो र, घरसम्म रुँदै जानु भएको थियो?
हो त भाउजू, म मुन्नी नानीलाई घर छोडेर सेमन्त बासँग कुरा गर्दै थिएँ।
हो नि, सहरभन्दा त गाउँ नै रमाइलो। गाउँमा त ताजा ताजा खानेकुरा मात्रै पाइन्छ।
यस्तो राम्रो कुरा यस्तो सानो नानीलाई कसरी थाहा भएको?
मेरो किताबमै लेख्या छ त, अनि मिसले पनि भन्नुभएको।
साह्रै ज्ञानी छिन् यी छोरी।
साँच्ची सेमन्त बा, यो मुन्नी चाहिँ को हुनुहुन्छ?
होइन, के भयो छोरी, किन रुँदै आएकी?
ती गरिमा भाउजू मेरी आफ्नै भाउजू होइन रहेछिन् बा, ती त मेरो शत्रु चाहिँ रहेछिन्।
चुप लाग, बिस्तारै बोल। तेरी आमा भित्र भात पकाउँदैछ, फेरि सुन्ली र आगो बाल्ली।
सुने के भयो त बा, झन् आमाले त सुन्नै पर्ने कुरा हो नि। ती भाउजूले मलाई त्यस्तो भनेर फकाउने हो त?
होइन, फेरि त्यो अलक्षिणीले तँलाई के भनेर फकायो?
मलाई त तिनै ममाथि हातपात गर्न खोज्ने मध्येको त्यो मलिकसँग बिहे गर पो भनिन् आमा, ती गरिमा भाउजूले।
देख्नुभयो त तपाईँको प्यारी बुहारीको चर्तीकला। तपाईँले मलाई फकाउनुहुन्छ होला भनेर पहिला तपाईँलाई नै फकाइ, अहिले फेरि मेरो यो सोझी छोरीलाई बाटैमा रोकेर फकाउँदै रहेछ। होइन, त्यो केटाले यो अलक्षिणीलाई पैसा दिएछ क्या हो?
किन र काकी?
हाम्रो घरमा आगो लाउन, हाम्री छोरीको जिन्दगी बर्बाद पार्न, अरू किन हुन्छ?
हेत्तेरिका मनिषाकी आमा, कमसेकम एउटा सीमाभित्र रहेर त आरोप लाउ त्यो बुहारीमाथि।
किन अझै सीमा चाहिन्छ तपाईँलाई? यो छोरीको मुखबाट सुनेर पनि तपाईँको घैँटोमा घाम लागेन? के यसले झुट बोलेकी हो त?
होइन, यसले साँचो बोलेकी हो।
अनि अरू के चाहियो त?
गरिमा भाउजूले हुन्छ कि भनेर प्रस्ताव राख्नु भएको होला नि त फट्याङ्ग्री काकी। साँच्चीकै जबरजस्ती त्यसैसँग बिहे गर्दा भनेको होइनन् होला।
यो त्यसको भाषामा जबरजस्ती नै हो, नत्र बाटोमा रोकेर यसलाई फकाउँथ्यो त्यसले। यही घरमा हामी सँगै बसेर सल्लाह गर्न सक्दैन ती?
यो घरमा हजुरहरू सँगै बसेर सम्झाउन थाल्नु भएको भए त तपाईँले गरिमा भाउजूलाई बोल्न दिनुहुन्थेन होला त।
हो, यो गरिमा दिदीलाई त आमाले बोल्न नै दिनुहुन्न, बोल्यो कि गाली गरिहाल्नुहुन्छ।
ए गरिमाको सानो चम्ची, त बिचमा पक्क नबोल त, जाऊ त घर बस।
ह्या काकी, यो बच्चीलाई किन हप्काकी?
तँ पनि कुन ड्याङको मुला होस् र, तँ पनि त्यही ड्याङ्की त होस् नि, त्यही गरिमाको पक्ष लिएर बोल्ने।
त्यति साह्रो चाहिँ नभन्नु न हो फट्याङ्ग्री काकी, म कहाँ त्यस्तो नराम्रो केटी हो र?
म चाहिँ नराम्रो कुरा गर्ने मान्छे हुँ भन्न खोजेकी होलिस् तैँले, होइन? ल तँ यहाँबाट खुरुक्क गइहाल त।
ल फेरि त्यो बिचारीसँग किन रिस गरेको हँ?
तिमी चुप लाग बुढा, यो सब तिम्रो आडपारा गरेकी हो त्यो अलक्षिणीले। मैले जस्तै तिमीले पनि हप्काउने गरेको भए आज त्यसले यो हिम्मत गर्ती?
अनि म त निस्किन परिगयो नि भाउजू।
अब त झन् सासूले कफी नसक्नु गर्ने भइन् रमा। अब त के गरौँ कसो गरौँ भएँ म त।
यो कुन चाहिँ नौलो कुरा भएर भाउजू? यसै पनि फट्याङ्ग्री काकीले हजुरलाई कजाउने गरेकी हुन्। यो कुराले उनलाई नयाँ बहाना मिल्यो त्यति मात्र होइन र?
म नै साँच्चीकै अभागी हुँ कि क्या हो रमा? नत्र भने म यो घरमा आएदेखि किन पाइले पछि दुर्दशा भोग्नु पर्थ्यो।
तपाईँलाई पनि के को खाँचो पर्यो त त्यो मनिषाको बिहे गराउनको लागि?
के भनेकी रमा तिमीले त्यस्तो? त्यो घर मेरो आफ्नै हो। ती सासू ससुरा नन्द मेरो आफ्नै हुन्। तिनीहरूको भलो चिताउनु मेरो धर्म होइन र?
हो, के त्यो धर्म गराइले हजुरको जस मिल्यो त? झन् अपजस मात्र पाउनुभयो। अनि यस्तो धर्म के काम भन्नुहोस् त?
आफ्नो परिवारको लागि गरेको धर्म कुनै पुण्य कमाउन र फाइदा लिन होइन रमा, यो त यत्तिकै गरिने कर्तव्य हो।
त्यसो भए यहाँ बसेर किन आफ्नो कर्मलाई दोष दिँदै हुनुहुन्छ? बरु घर जानुहोस्, फट्याङ्ग्री काकीले दिनुभएको दोष हाँसी हाँसी स्वीकार गर्नुहोस्। पहिला तपाईँ आफू बाँच्नुहोस् अनि अरूलाई बचाउने कोसिस गर्नुहोस्। आफै मरेर यो अरूलाई बचाउने जमाना छैन भाउजू। ला, उता एक ठाउँमा पस्नु थियो, म त भुसुकले बिर्सेछु। म गएँ है भाउजू। हस्।
यी रमा त साह्रै बुझ्छ कि पो रहेछन् त गरिमा। यी रमाले तिम्रा लागि भनेका कुरा तिमीलाई जन्म दिने आमाले दिएको अर्थीभन्दा कम नठान गरिमा। अन्याय गर्ने र अन्याय सहने यी दुवै अपराधीमै गनिन्छन्।
पहिला तपाईँ आफू बाँच्नुहोस् अनि अरूलाई बचाउने कोसिस गर्नुहोस्।
यी रमाले तिम्रा लागि भनेका कुरा तिमीलाई जन्म दिने आमाले दिएको अर्थीभन्दा कम नठान गरिमा।
पहिला तपाईँ आफू बाँच्नुहोस् अनि अरूलाई बचाउने कोसिस गर्नुहोस्।
यी रमाले तिम्रा लागि भनेका कुरा तिमीलाई जन्म दिने आमाले दिएको अर्थीभन्दा कम नठान गरिमा।
लौ बाटोमा भेट्यो गरिमा भाउजूलाई, तपाईँ घरसम्म जाने कष्टै गर्नु परेन।
के भन्न खोज्नु भएको बाबु?
त्यही तपाईँले काजीको श्रीमती पम्फालाई किन बचाउनु भयो भनेर सोध्न मात्र खोजेको के?
कसले भन्यो तपाईँलाई मैले काजीको श्रीमती पम्फालाई बचाएँ भनेर?
यतिखेर यो गरिमा निकै एक्ली र गहिरो घाउ लिएर हिँडिरहेकी छे। यति बेला मैले यो गरिमालाई साथ दिँदै उसको घाउमा मलम लगाइदिन पाएँ भने हामी दुवैलाई राम्रो हुन्थ्यो, तर कसरी होला?
त्यो तिमीले मनिषालाई कानमा भनेको कुरा मेरो कानले पनि सुन्न नपाएर हैरान पारिसक्यो के रमा। प्लिज मेरो कानमा नि त्यो कुरा भनेर शान्त पारिदेऊ न।
के कुरा?
त्यही के त, तिमीले मनिषाको कानमा भनेको कुरा मेरो कानले नि सुन्न खोजेको छ। त्यति बेलै यो कानले त्यो कुरा सुन्न पाएको भए मैले यति दुःख पाउने नै थिइनँ।
हामी केटीहरू आपसमा के के कुरा गर्छौँ, के के कुरा तँलाई किन चाहियो?
ल यो त 21औं शताब्दी हो नि रमा, नारी पुरुष बराबरको युग हो नि। यो युगमा त तिमी केटी र म केटामा कुनै गोप्य हुनु हुँदैन, नभए कानुन लाग्छ त बाबै।
तैँले भन्न खोजे चाहिँ के हो? यो एकान्तमा म एक्लै केटी देखेर कतै नराम्रो दाउ त उठाउनु खोजे होइन नि।
ल मैले भन्न खोजेको कुरा त्यही त हो नि, तिमीले त मेरो मनको कुरा ठ्याक्कै बुझ्दिरहेछौ नि।
मैले पनि बुझेँ त स्यान्डी, यस्तो डनगिरी त केटाहरूलाई पो देखाउने हो त, केटीहरूलाई देखाउने हो त? यसरी एक्लै हिँडेको केटी जिस्काउनेलाई त लुच्चा लफङ्गा पो भन्छन् त।
कसले?
अहिले त म अगाडि छु, मैले पछि त सारा गाउँलेले भनिहाल्छ।
ओए तैँले मलाई खिल्लीमा उडाएको?
ल उडाएको बिना इन्जिन बिना पखेटा कसले कसलाई उडाउँछ र स्यान्डी? मैले तिमीलाई उडाउनु। म त्यस्तो चान्स तिमी जस्तो बाटा बाटामा केटी जिस्काउँदै हिँड्नेलाई दिन्थेँ र मै उडाइहाल्थेँ नि।
हानौँ तँलाई,
पक स्यान्डी, कुराले जित्न नसकेपछि बल प्रयोग गर्नलाई मूर्ख भन्छ स्यान्डी, मूर्ख।
पछि भेटौँला तँलाई।
मलाई भेट्ने रे।
ए भाइ,
हजुर हजुर, मलाई बोलाउनु भएको?
ल यता आऊ, बस यहाँ। ल
ठकाइ पनि लाने।
तिमी हाम्रै गाउँको गरिमाको दाइ होइन?
ए हो त हजुर, चिन्नुभएछ त? कसरी चिन्नुभयो? मैले त तपाईँलाई पहिलोचोटि देख्दैछु।
पहिलो पटक होइन, दोस्रो पटक।
दोस्रो पटक?
हो, दोस्रो पटक। पहिलो पटक तिनै गरिमाको बिहेमा, जहाँ म जन्तीको रूपमा तिम्रो घर आँगनमै उपस्थित भएको थिएँ। दोस्रो पटक यी यहाँ अहिले।
यसो त म बेला बेलामा गरिमाको गाउँमा आउने जाने गरिरहन्थेँ, तर हजुरलाई चाहिँ देखेको थिएन।
म कामको सिलसिलामा सहर र गाउँ गरिरहन्छु, त्यसैले होला।
ए भनेपछि तपाईँहरू सबैलाई ठिकै छ नि?
हामी सबैलाई त ठिक छ। बाबु के रे?
गोपी, मेरो नाम गोपी हो।
म दानबहादुर काजी। सबैले यो गाउँमा मलाई काजी भनेर चिन्छन्। हामी सबैलाई त एकदम ठिक छ।
हामीलाई ठिक भएन भने नि, हामीलाई ठिक हुन नदिनेलाई पनि ठिक पारेर सधैँ ठिक भइरहन्छौँ गोपी बाबु।
तर काजी साहब के भन्न खोज्नु भएको?
तर तिम्रो ती बहिनी गरिमालाई चाहिँ ठिक छैन है। ल किन आत्तिएको, म छु नि तिनलाई ठिक पार्ने। ल हिँड, बरु यसो माथि पसलमा बसेर चिया खाएर जाउँ, हिँड।
मनिषा दिदी, आमाले गरिमा दिदीलाई आँगनमा पिट्नु भएको जसरी नै गरिमा दिदीले हजुरलाई बाटोमा पिट्नु भएको हो।
होइन, जे पाए त्यही बोल्छेस्। त्यो गरिमा भाउजू तेरो दिदी भए म चाहिँ को नि?
तपाईँ गरिमा दिदीको, ए साँच्ची तपाईँ मेरो को मनिषा दिदी?
होइन, कहाँ मऱ्यो त्यो अहिलेसम्म? उतैबाट बाटो त लागिन।
बिचारी जानु चाहिँ कहाँ छ र बाटो लाग्न? अति नै त नगर न मनिषाकी आमा।
किन नगर्नु? बिर्सेकी छोरा मैले बिहे गरेकै वर्ष मेरो छोराको त्यत्रो हविगत गराइ। यी कुन्नी कसको बच्चालाई बाटोबाट उठाएर ल्याएर आफ्नै छोरी जस्तो माया गरेर मेरो घरमा राखेकी छु। त्यसको बाउको आमाको हामीलाई केही भन्दिनँ, हामीलाई अन्धकारमा राखेको छ। हुँदा हुँदा आज मेरो छोरीलाई यो गाउँमै कहलिएको गुन्डाको जिम्मा लगाएर यो घरमा ढलिमली गरेर खाउला भनेको होली, त्यसलाई म दिन्छु र?
तिनले त्यसो चाहिँ किन गर्थिन् र मनिषाकी आमा?
उसले भनेकै ठाउँमा मेरो छोरीलाई बिहे गरेर पठाउन पाएदेखि छोरीले दुःख पाउँछ अनि मेरो मेख मार्छु भन्ठानेको होली नि।
होला आमा होला, नत्र त्यो गुन्डासँग बिहे गर भनेर किन फकाउँथिन् र ती भाउजूले?
ए गोपी बाबु तपाईँ?
नमस्कार छ है सबैजनालाई। होइन यहाँ त ठुलै खैरा बेला छ त।
यो सब तिम्रो अलक्षिणी बहिनी गरिमा भनाउँदीले गर्दाखेरि भएको लगे हुन्छ सधैँको लागि यो घरबाट।
मैले त पहिलेदेखि नै हिँड बहिनी, यो घर अबदेखि तिम्रो रहेन, आफ्नै माइती घर जाउँ भनेकै त हो नि। गरिमा बहिनीले मानिनन्।
किन जान्ती त, यहाँ काम नगरिकन मेजमानसँग खाना लाउन पाएपछि।
के यो घर साई परिवारको दरबार हो र? मेरी बहिनी गरिमाले बसी बसी मेजमानको खाना लाउनलाई गरिमाकी सासु आमा?
ए तिमीले मेरो खिल्ली उडाएको?
हेत्तेरिका मनिषाकी आमा, गोपी बाबु हाम्रो घरको पाहुना हुन्, बुहारी गरिमाको दाई।
भएर के भयो त? के हजुर नमस्कार भनेर स्वागत गर्नु पर्यो मैले?
होइन हजुर, नमस्कार गर्ने काम त म गरिहाल्छु नि। हजुरले त एक वचन मिठो बोलिदिए पुग्छ के म हजुर।
ए अब मिठो बोल्नलाई तिमी यहाँ बसुन्जेल मेरो मुखमा चिनी राखेर बोलौ।
गोपी दाई त आइस?
कति बेर गएर मुखी बस्छ मान्छेलाई यो तामाङ यता हाल्छ। ए के भनिस् रे नखचरी, मेरो छोरीलाई
ए मनिषाको आमा के गरेको यो? छोडा।
यसले मेरो छोरीलाई सिध्याउन खोजेको होइन, आज म यसलाई सिध्याउँछु। तपाईँ बिचमा नआउनुहोस्।
ए मनिषाकी आमा छोडा न, छोडा।
तिमी कता जाऊ?
सासु आमा के गर्नु भएको यो मेरो बहिनीलाई?
देखेनौ तिम्रो आँखा ठुलो परेछ कि क्या हो?
मेरो बहिनीलाई छोड्नुहोस् है, नत्र राम्रो हुने छैन।
के गर्छौ? ल गर त, ल के गर्छौ?
के भन्नुभयो अरे? के गर्छस् रे? के गर्छस् होइन, सिधै जेल लगेर बस्छु।
ए तिमीले मलाई जेल हाल्ने? म जेल बस्न तयार छु, तर तिमीलाई मारेर मात्रै। यसरी त्यो सिरानी मुनिको खुकुरी लिएर आइस त यहाँ। भइगयो, म आफै जान्छु।
ए दाइ, तँ यहाँबाट गइहाल्न, नत्र यहाँ जे पनि हुन सक्छ।
गरिमा, यस्तो हुँदा पनि त मलाई जा भन्छस्? कसरी जान सक्छु म?
हाम्रो घरमा सधैँ यस्तै हो दाइ, तँ यहाँबाट जान भनेको किन नसुनेको तैँले? जाकि।
हो बाबु, यसको रिस शान्त नहुन्जेलसम्म यतै कतै अल्मलिएर बस, अहिले गइहाल यहाँबाट।
तर गरिमा त
यिनलाई केही हुँदैन, म यहाँ छु। जाऊ, त्यो निस्किन लागिसक्यो, जाऊ बाबु जाऊ, छिटो जाऊ।
आमा निस्किन लागिसक्नु भयो दाइ, तँ यहाँबाट जसरी पनि जा जा।
जाऊ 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 न।
कहाँ गयो त्यो? त्यसलाई त त्यसलाई छक्काउँछु भनेको छ। कहाँ गयो त्यो? त्यसलाई
ला ख्याल ख्याल भनेको त साँच्चीकै पो खुकुरी ल्याउनु भएछ आमाले त।
चुप लाग सानो चम्ची। खैन बाँकी मलाई ख्याल ख्याल गर्न आउँदैन, मलाई साँच्चीकै मात्र गर्न आउँछ। कहाँ भाग्यो त्यो डरपोक?
के साँच्चीकै मात्रै गर्न आउँछ भने आमा तपाईँलाई?
ऐन पछाडि कहाँ गयो तेरो त्यो दाइ बनाउँदो?
घरमा आएको पाहुनालाई नाङ्गो खुकुरी देखाएर एक गिलास पानी पनि नखाई लखटिहालिस् मनिषाकी आमा, अब के हुने हो?
के हुने हो, के हुने हो, म देखाइदिन्थे।
बुवा, आमालाई के भयो?
आइया, बाँच्यो क्या?
आमा के भयो? आमा हजुरलाई के भयो आमा?
नकर नकर मौली, चुप लाग, यो सब तैँले गरेर हो।
भयो के त?
मऱ्यो नि आमा, मेरो त खुट्टा मर्के जस्तो छ।
नानी आउनु न, आमालाई बाहिर पिँढीमा लगौ।
सक्दिनँ त, तपाईँले नै गर्दा त हो नि।
जसले भए पनि घाइते भएको त तेरी आमा हो नि छोरी, सक्दिनँ भन्छेस्?
बिस्तारै
बिस्तारै
बिस्तारै।
बिस्तारै बिस्तारै टेक।
आया आया, छोरी सम्बन्ध त।
देख्यौ मनिषाकी आमा, अब खुसी देखायो आफूलाई पनि अर्कालाई पनि, रिस देखायो आफूलाई मात्रै भनेको यही हो। अब तिम्रो रिसले तिमीलाई नै खायो।
आयामा बाँच्यो क्या बुढा मेरो खुट्टो त।
बुवा म हेल्पिसको डाक्टर लिएर आउँछु, म गएँ है।
सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल जलिने। सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल जलिने। ससुरानी पाहुन यही बुझाउनु छ, सबैको मनमा मायाको मूल फुटाउनु छ। माया ममता बाँड्न सके यो जुन